धितोपत्रको दोस्रो बजारमा सामूहिक कारोबारको बिगबिगी बढ्दै गएको छ। यस प्रकारको अपारदर्शी कारोबारले बजारमा नयाँ आयाम थपेको छ। धितोपत्र बोर्डको मौनताकै कारण यस्तो कारोबारले प्रश्रय पाइरहेको विश्लेषकहरू बताउँछन्। यसले समग्र बजारको प्रवृत्तिलाई नै प्रभावित गरिरहेको छ। अर्कोतर्फ टुकुचा घटनाको अनुसन्धानले गम्भीर खुलासा गरेको छ। प्रहरीको एक रिपोर्ट अनुसार राज्य सत्ता कब्जा गर्ने ठूलो योजनासहित 9वटा समूहमा संगठित 39 जना यस घटनामा संलग्न थिए। उनीहरूले सिंहदरबार र सेना मुख्यालय जस्ता संवेदनशील क्षेत्रहरू कब्जा गर्ने योजना बनाएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। पूर्व सुरक्षाकर्मी समेत सामेल रहेको यो समूह सशस्त्र संघर्षको तयारीमा रहेको प्रहरीले बताएको छ। यसैबीच सरकारी तथ्याङ्क र किसानको वास्तविकताबीच ठूलो भिन्नता देखिएको छ। सरकारी कागजमा 77,000 टन रासायनिक मल मौजदात रहेको उल्लेख भए पनि बाली लगाउने समयमा किसानले मल पाउन सकेका छैनन्। वितरण प्रणालीमा भएको कमजोरी र कोटा प्रणालीका कारण किसान मारमा परेका छन्। यसले कृषि उत्पादन घट्ने चिन्ता बढेको छ र सरकारी व्यवस्थापनमाथि गम्भीर प्रश्न उठेको छ। यता बहुचर्चित 52 संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी मुद्दाको फैसला सर्वोच्च अदालतले सारेको छ। जेठ 28 गतेका लागि तोकिएको फैसला अब असार 18 गतेका लागि सारिएको हो। छलफल टुङ्गोमा नपुगेको र न्यायाधीशहरूबीच राय बाझिएकोले निर्णयमा एकरूपता ल्याउन समय लागेको बताइएको छ। अन्त्यमा रुकुममा अतृप्त अमेरिकी सपनाले धेरै मानिसहरूलाई जोखिमपूर्ण बाटोतर्फ धकेलिरहेको छ। डलर कमाउने, रातारात धनी बन्ने र विलासी जीवन जिउने यस सपनाले मानिसहरूलाई अवैध बाटो हुँदै अमेरिका जाने प्रयास गर्न प्रेरित गरेको छ। यस किसिमको अव्यावहारिक सोचले रुकुममा सामाजिक र व्यक्तिगत समस्याहरू बढाइरहेको विश्लेषण गरिएको छ। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही समाप्त हुन्छ। तपाईहरूलाई समाचारहरू कस्तो लाग्यो? कृपया आफ्नो सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यदि तपाई हामीलाई युट्युबबाट हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई साथ दिनुहोस्। साथै अन्य सामाजिक सञ्जाल प्लेटफर्महरूमा पनि हामीलाई फलो गर्न नभुल्नुहोला। फेरि भेट्नेछौँ ताजा खबरका साथ। हामीलाई।